हेलो गाइजहरू, आज चाहिँ हामी चकमगे बजारभन्दा अलिकति माथितिर महादेव थान छ यहाँनिर।
ए हुन्छ हुन्छ।
आज महादेव थानको दर्शन छ, अनि त्यही भएर आज हामी चाहिँ घुमघामको लागि आइरहेको छौँ। म हजुर सबैलाई हामी देखाउन चाहन्छु आज यहाँको घुमघाम कार्यक्रम, दर्शनहरू। त्यो पछाडि पनि हो मित्रताहरू, मेरो छोरी कान्छी हो, यो चाहिँ माइलो भाइ अङ्कलको छोरा हो। दर्शनको लागि ऊ केही नखाइकन आज
होइन, पानी समेत
चिसो चाहिँ 2 गिलास खायो, पानी चाहिँ खाएको छैन। चकमगे भन्दा अलिकति माथितिर के ठाउँ र यो महादेव? ए धोबी खोला, धोबी खोला थियो यो यताबाट चकमगे भनेको त हो। म सम्पूर्ण साथीहरूलाई देखाउन गइरहेको छु। कुनै दर्शन गरेर फर्किसक्नु भएको छ भने कुनै हिँड्दै हुनुहुन्छ।
त्यस्तै छ।
कुनै फर्किसक्नु भएको छ भने कुनै आउँदै हुनुहुन्छ, हेर्नुहोस्।
आएर बस्नु भएको छ।
यहाँ त सुनको औँठी पो रहेछ त। दाइ त आज माथि आउनु भएको?
हजुर हजुर।
ओहो, औँठी पनि दामी दामी छ।
लैजा लैजा, नसपाती, चिनी फुल, अगरबत्ती, माला, खुर्सानी।
बनाइदिउँ न।
लैजा लैजा।
दाम कति? चाबी चाहिँदैन मेरो, अटोमेटिक स्टार्ट हुन्छ। स्टार्ट हो भने दाम अहिले दाम तिर्न सक्दैन, पुरै न।
यहाँ चाहिँ हाम्रो क्यामेराम्यान भाइहरू पनि आउनु भएको रहेछ। कुनै यता फोटो खिच्न लागेको छ, कुनै यता कुनै तयारीमा छ है। आज मेला माथिसम्म जाउँ। यताबाट जाँदो रहेछ। ओ माथि कुनाबाट चाहिँ यस्तो छिर्छ भित्र, धेरै भित्रसम्म छ डुन्डुर। लगभग त्यहाँबाट 30 हात जति भित्र पहाडभित्र जानुपर्ने छ। ऊ त्यहाँसम्म पुगेर आउनु, त्यहाँदेखि यता हेरौँ न। कुनै फर्किसक्नु भएको छ, कुनै आउँदै हुनुहुन्छ दर्शनको लागि। हामी पनि आउँदैछौँ। हेर्नु तलबाट माथि धेरै माथि आउनुपर्ने छ। यहाँ चाहिँ त्यो चप्पल खोलेर आउनुपर्छ क्या अरे। ल हेर्नुहोस् है गाइजहरू, यस्तो ठाउँ छ है। दुईपट्टि डाँडाको बिच तल गहिरोमा, अनि गहिरोबाट चाहिँ यसरी ए तलबाट यस्तो सिँढी छ बनाएको। यो सिँढीबाट सर्लक्क यस्तो गएर अनि ऊ माथिबाट यस्तो भित्र आउनुपर्ने ठाउँ छ। त्यहाँबाट चाहिँ लगभग 20-30 हात जति भित्र गएपछि चाहिँ त्यहाँ दर्शन गर्ने ठाउँ छ। हामी चाहिँ अब जानु सकिएन, किनभने धेरै बेरसम्म अब लाइन बस्नुपर्ने भएको कारणले गर्दा यहाँ बहिनीहरू चाहिँ फर्किसक्नु भएको छ अहिले। हामी पनि नजाउँ है, फर्क्यौँ अब। हाम्रो भिडियोलाई भ्लगलाई माया गरिदिनु होला, सबैले सेयर गरिदिनु होला। जाउँ।
हो गया बिस्तारै बनता हो।
बहिनीहरूलाई पनि देखाइदिनु।
भयो तिम्रो दर्शन।